सरकारले निर्यातमा नगद प्रोत्साहन सम्बन्धी कार्यविधि २०७० खारेज गरी नयाँ कार्यविधि लागू गरेको छ। स्वदेशी उत्पादनलाई वृद्धि गरी निर्यात बढाउने रणनीति अनुसार नगद अनुदान बढाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको दावी छ। नयाँ कार्यविधि अनुसार औद्योगिक उत्पादनलाई दुई भागमा विभाजन गरिएको छ, जसमध्ये 15 किसिमका उत्पादनले कुल निर्यातको 5% र 11वटा उत्पादनले 3% अनुदान पाउनेछन्। 5% अनुदान पाउने उत्पादनहरू प्रशोधित चिया, कफी, हस्तकला र काष्ठकलाका वस्तु, प्रशोधित छाला र उत्पादनहरू, हाते कागज र त्यसका सामानहरू, प्रशोधित जडीबुटी, प्रशोधित पत्थर तथा गरगहना, अल्लोबाट उत्पादित सामानहरू र मिनरल वाटर रहेका छन्। त्यस्तै बेसार, तरकारी, पुष्प, मह, अलैँची, अदुवा लगायतका उत्पादन समेत छन्। 3% अनुदान पाउने उत्पादनहरू स्वदेशमा उत्पादित कपडा, तयारी पोसाक, गलैँचा र उनीको सामान, पस्मिनाका सामानहरू, जुट तथा जुटका उत्पादनहरू, सुन चाँदीका गरगहना, अर्धप्रशोधित छाला, औषधि, उनीजन्य वस्तुहरू, पोलिस्टर, कटन यान र तामाका भाँडा तथा सामान रहेका छन्। पुरानो कार्यविधिमा 10 किसिमका उत्पादनमा 2% र 15वटा वस्तुमा 1% अनुदान दिने व्यवस्था गरिएको थियो।